सबजना जोडिँदै जानुहोला। यहाँ चाहिँ के भएको छ भन्दा महाभारतको तयारी, भव्य तयारी गरिसकेका छन्। अब भगवान कृष्णलाई आफ्नो पक्षमा ल्याउन यदि यहाँ अर्जुन, दुर्योधन हैन भगवान कृष्णको सान्निध्यमा गएका छन्, यी प्रसङ्गहरू छन्। अब पाण्डवहरूको हाल त्यत्तिकै थियो। उता पाण्डवहरूका दूत बनेर गएका द्रुपद गुरु अनलवर्ण कुरुराजका सभामा पुगे। ल हेर्नुहोस् है, अब यो प्रसङ्ग अब म सर पढ्छु, एकछिन सुन्दै जानुहोला है। उता पाण्डव कहाँ दूत बनेर गएका अनलवर्ण कुरुराजका सभामा पुगे। त्यस सभामा भीष्म, कर्ण, कृप, शल्य, बालिकराज आदि अनेक नरपाल वृन्द खचाखच थिए। उनीहरू सबैले अनलवर्णको यथायोग्य सत्कार गरे, सबैले यथायोग्य स्वागत गरे, सत्कार गरे, कुशल प्रश्न आदि गरे। यति भएपछि विद्वान द्रुपद गुरु अगाडि सरेर निर्भयताका साथै महाराज युधिष्ठिरको सन्देश बयान गर्न थाले। हेर्नुहोस् है, युधिष्ठिरको सन्देश बयान गर्न लागे। सभासद वर्ग, तपाईँहरू मेरो वक्तव्य सुन्नलाई सावधानीका साथ उत्सुक भइराख्नु भएको छ। यसैले म भन्दछु कि सुन्नुहोस्। अघिदेखि राजा धृतराष्ट्र र पाण्डव दुई भाइले क्रमपूर्वक पृथ्वी राज्य गर्दै आएको सबैलाई विदितै छ, सबैलाई थाहा छ हैन धृतराष्ट्रले। त्यसैले उनका पुत्र कौरव र पाण्डवहरूको स्वराज्य चलाउने पालो आयो। अब कौरव र पाण्डवको राज्य चलाउने पालो आयो। उसमा तपाईँहरूले पाण्डवलाई जो भाग दिनुभएको थियो उनीहरू त्यसैमा सन्तुष्ट भएर बसेकै थिए, जे दिएको थियो त्यसैमा सन्तुष्ट थिए। कालान्तरमा आफ्नो बाहुबलद्वारा शुक्ल पक्षले चन्द्रमाको कलालाई बढाए झैँ गरी उनीहरूले सो आफ्नो राज्य बढाएर पनि ल्याएका थिए। सो पनि तपाईँहरूले कूट व्यवहारद्वारा हरण गर्नुभयो, अनि त्यो पनि त हजुरहरूले कूटद्वारा हरण गर्नुभयो भनेर यहाँ अनलवर्णले सबै कुरा भन्दै हुनुहुन्छ है। यो कथा अति दिव्य छ, जोडिँदै जानुहोला। त्यो कुरा भन्नलाई पनि मेरो जिउवा सङ्कुचित छ, त्यसरी हरण गर्नुभयो। त्यतिले पनि नपुगी उनीहरूले वनवास आदि अनेक दुःख समेत भोग्नु पर्यो। सो दुःखमय अवस्था पनि उनीहरूले बिताए, त्यो दुःखमय अवस्था पनि उनीहरूले बिताए। अहिले उनीहरू निस्तीर्ण र प्रतिज्ञ छन्। अतएव महाराज युधिष्ठिरले मलाई यहाँ पठाएको हो। अब पितृ पितामहका पालादेखि चलिआएको अनुसारको वृत्ति अंश हामीले पाउनुपर्छ, सो मिलोस् भन्ने महाराज युधिष्ठिरको सन्देश छ। सो मैले यहाँ विस्तारपूर्वक वर्णन गरेँ। यसमा तपाईँहरूको जो तजबिज छ। यति भने उत्तरको प्रतीक्षण गर्दै द्रुपद कुमार चुप लागे। हेर्नुहोस् है, द्रुपद कुमार भने द्रुपद गुरु अनलवर्णको मुखद्वारा युधिष्ठिरको सन्देश सुनेर सारा सभासदगणहरू चुपचाप लागे। हेर्नुहोस् है, यो उद्योग पर्व कथा भइरहेछ। हजुर सबैलाई प्रातःकालीन र प्रेम प्रणाम छ है। हजुरहरू सबैजना जोडिँदै जानुहोला। यो च्यानललाई हजुरहरूले माया गरेर एक सब्सक्राइब लाइक गरिदिँदै जानुहोला है। सबैले नछुट्नुहोला, कोही पनि नछुट्नुहोला पवित्र कथाको लागि है। सबैलाई मैले यति बिन्ती गरेँ। हेर्नुहोस्, त्यसपछि कुरुराजतर्फ फर्केर भने, महाराज यो बडो सौभाग्यको कुरो, पाण्डवहरू सन्धिको इच्छा गर्दा रहेछन्, हाम्रो भाग अनुकूल भएकै रहेछ, नत्र हामी सारा महारथी अर्जुनका गाण्डीव रूपी दावानलमा भस्म हुने थियौँ। भाग्यले यो सम्पूर्ण भूपाल वृन्द कृतान्तले बिर्सिएछ, म त यसमा अत्यन्त खुसी मान्दछु भनेर यहाँ वृद्ध पितामहको पूर्वोक्त कुरा सुनेर कर्ण रिसायो। हेर्नुहोस् है, अब यो कर्णको यस्तो प्रसङ्ग छ, फेरि कर्ण असाध्यै रिसाएको छ। अनि ऊ सम्भ्रान्त बाहुला सार्दै जोड हात हल्लाएर भन्न थाले कर्णले। हेर्नुहोस् है, कसलाई त भीष्म पितामहलाई। पितामहजी, हामीले जितिएका र हाम्रा दयापात्र भइसकेका पाण्डवहरू आफ्नो गर्वलाई छिपाएर दीन वचनले माग्न थालेका छन्। यसमा तपाईँलाई के को हर्ष, के को खुसी माग्न लागेका छन्? तपाईँ जे कुरामा पनि पाण्डवकै प्रशंसा गर्नुहुन्छ, के तपाईँको हिसाबमा जगतमा को भरमा प्रशंसा गर्न अरू कुनै महारथीहरू छैनन् र पाण्डवकै प्रशंसा गर्नु भन्छ। हेर्नुहोस् है, कर्णले यसरी पाण्डवको पक्षको समर्थन गर्नको तपाईँलाई के प्रयोजन, किन यो समर्थन गरिराख्नु भएको छ? कर्णको यी कुरा सुनेर ईषत् हास्यका साथै भीष्मले फेरि भने, हो ठिक हो भन्यौ, तिमी कुरुराजको प्रिय मन्त्री हौ, तिमी कुरुराजको चाहिँ प्रिय मन्त्री हौ। हेर्नुहोस् है, तिमीले राजाको कदापि अप्रिय गर्नु हुँदैन। यो हितकै कुरा गर्यौ, परन्तु विचार गर, जो सङ्ग्राममा पनि अड्न सक्दैनन्, सन्धिको विमुख हुन्छन्, त्यस्ता खल पैशून्यहरूको वृत्तिकै आश्रय गर्नुपर्छ। यसकारण तिमीले यसो भन्नु उचितै छ। तर अघि घोष यात्रामा अर्जुनको हातको चोट खाएर पनि अझ तिमी पाण्डवहरूसँगको सौहार्दमा विमुख हुन्छौ, यसबाट मलाई बडा आश्चर्य लाग्छ भनेर भने। हेर्नुहोस् है, यति पवित्र कथा छन्। हजुर सबैजना जोडिँदै जाउँ न, हजुर सबै जोडिँदै जाउँ है। यति पवित्र कथा हुन्छ। अब 1 घन्टा 1.5 घन्टा दुईजना सबैजनाले एक लाइक पनि गरिदिनुहोस् ल, सब्सक्राइब पनि गरिदिएर जानुहोस् है। प्रातःकालीन हजुरहरू सबैलाई शुभ प्रभातम छ है। मेरो तर्फबाट सबैलाई शुभ प्रभातम। हेर्नुहोस् त, यति दिव्य प्रसङ्ग छ। पितामहको यस कुराले राजा धृतराष्ट्रलाई धेरै चित्त बुझ्यो। उनी विचारपूर्वक पितामहकै मान राख्दै भन्न थाले है। धृतराष्ट्रले, पितामह दीर्घदर्शी हुनुहुन्छ, उहाँबाट आज्ञा भएको कुरो ठिक हो है। धृतराष्ट्रले भन्नुभएको, यो कामले सारा राजाहरू र हाम्रा सम्पूर्ण कुलको समेत कल्याण हुन्छ। यस उसले अहिले नै सञ्जयलाई पाण्डव कहाँ पठाउँ, उनी गएर मेरो तर्फबाट म सौहार्दता चाहन्छु भन्ने कुरा युधिष्ठिरलाई सुनाउन्। हाम्रो प्रथम कर्तव्य पनि यही छ। पहिलो कर्तव्य, पाण्डवहरूको अपराध केही देखिँदैन। हेर्नुहोस्, केही पनि देखिँदैन पाण्डवहरूको अपराध। धर्मराज सब तर्फबाट निर्दोष छन्। हेर्नुहोस्, धर्मराज सब तर्फबाट निर्दोष छन्। यति भनेर तत्कालैमा उनले सञ्जयलाई विदा गरे। उनी द्रुपद गुरु अलवणलाई साथ लिएर रथमा चढी बेगसाथ केही दिनपछि युधिष्ठिर कहाँ पुगे। ल हेर्नुहोस् है, यो चाहिँ महाभारतको उद्योग पर्वको कथा है। वैशम्पायनले जन्मेजयलाई अति पवित्र कथाहरू बताइराख्नु भएको छ। महाराज परीक्षितको उद्धारार्थ यो महाभारत लगाइएको छ है। अति पावन प्रसङ्ग छ। हजुरहरू सबैजना जोडिँदै जाउँ है। हजुर सबैलाई दिव्य स्वागत छ मेरो लाइभमा है। यति पवित्र लाइभ नछोड्नु होला है कसैले पनि। हेर्नुहोस् त, गए युधिष्ठिरका सभामा कृष्ण, चेदी, सञ्जय, पाञ्चाल, मत्स्य, मगध, केकय अझ सारा राजाहरू पनि थिए, खचाखच थिए। यस्तै बेलामा पुगेर सञ्जयले युधिष्ठिरलाई प्रणतिपूर्वक आफ्नो तर्फको कुशल समाचार बताए। हेर्नुहोस्, उनको कुरा सुनेर युधिष्ठिरले सोधे, सञ्जय, पितामह, कनिष्ठ पितृ र माता गान्धारी कुरुवृद्ध हामीहरूलाई सम्झँदै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? महाराज धृतराष्ट्रको चित्तको वैरबन्धी शान्ति जलले अब शान्त भएको छ कि छैन? पश्चाताप पर्ने कर्मद्वारा उठेका निश्वासले आफ्नो कीर्ति मुक्तावलीलाई उहाँलेबाट मलिन गराउँदै हुनुहुन्छ कि भन्ने प्रश्न गर्नुहुन्छ। यता मातङ्गको समूहले प्रवर्तित आफ्नो श्रीलाई देखेर अझ केही दिनसम्म संसारमा रहने इच्छा उहाँले राखेकै छ कि अथवा हामीहरूका उप बन्धुभाव राखेर कुलभासमा प्रधान कारण भएको पिसुन पत्रको विचलित हुनुभएको छ कि? प्रश्नहरू सब कुरा यथार्थ बताऊ। महाराजको यो प्रश्न सुनेर, युधिष्ठिरको प्रश्न सुनेर प्रसन्नताका साथ सञ्जयले भन्नुभयो। ल हेर्नुहोस् है, यी कथा अति पवित्र कथा छन् है। हजुर जोडिँदै जाउँ है। सबैलाई सुस्वागतम छ। एक लाइक पनि गरिदिनुहोस् न है, सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। यो पवित्र महाभारतको प्रातःकालीन सत्र, पहिलो सत्र, प्रथम सत्र सुरु भइसकेको छ आजको। सबजनालाई स्वागत छ है। सबैलाई दिव्य मैले हृदयदेखिबाट स्वागत गरिरहेको छु। जोडिँदै जानुहोला वर्ष, कोही नछुट्नुहोला। सब्सक्राइब पनि गरिदिँदै जानुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, यो च्यानललाई माया गरिदिनु होला है। सबैको साथ सपोर्ट पाओस्। यहाँ हेर्नुहोस्, अहिले वृद्ध राजा धृतराष्ट्र सर्वत्र साधु भावले रहनुभएको छ। यदि हजुर युद्ध नगरिकन नै सन्तुष्ट हुनुहुन्छ भने उहाँ पनि यसै कुरामा सम्मत हुनुहुनेछ। अहिले सारा कौरवहरू मुक्त किल्बिस भइसकेका छन्। सन्देहको घर भएको युद्धलाई कोही पनि प्रशंसा गर्दैनन्। युद्धलाई कसले प्रशंसा गर्छ र? युद्धमा आफ्ना भाइ बन्धुहरूलाई मारेर विजय लाभ गर्नु भनेको एउटा पराजय हुनु समानकै हो। हेर्नुहोस् है, सञ्जयले भनेका यो कुरा सुनेर कौरवको चित्तमा बडा दृढ भइसकेको छ। हेर्नुहोस् है, कौरवहरूको चित्त चाहिँ बडा दृढ भइसकेको छ। यति दिव्य दिव्य प्रश्नहरू छन् हेर्नुहोस् त, यति प्रसङ्गहरू, यति राम्रा राम्रा प्रसङ्गहरू छन् हेर्नुहोस् त।
यदि हजुर यस कुरालाई स्वीकार गर्न युद्धमा सन्नद्ध हुन खोज्नुहुन्छ भने अघि वनवास र यन्त्रणालाई व्यर्थ किन भोग गर्नुभयो? उसै बेला यो अवस्थामा प्रकट गरेको भए हुने थियो। सरस चित्तवाला हजुर धर्मैलाई प्रणाम मानेर नरहनुहुँदो हो त अघि नै भीम र अर्जुनको क्रोधानलमा परेर सारा कौरवहरू भस्म भइसक्थे। हैन, सञ्जयले बताउँदै हुनुहुन्छ है यो कुराहरू। यसो नगरेको थाहा हुन्छ कि हजुर अवश्य शान्तिप्रिय हुनुहुँदो रहेछ। अतएव सर्वक्षय नै फल भएको ऐश्वर्यदेखि आफ्नो चित्तवृत्तिलाई हजुरले हटाउनु भएको बुझिन्छ। वास्तवमा हजुर जस्ताको ऐश्वर्य अलोभ रूपी भूषणले नै शोभित हुन्छ। हेर्नुहोस्, यति पवित्र कथाहरू छन्। यति भनेर सञ्जय चुप लागे है। यो उद्योग पर्व है। यो चाहिँ हजुरहरूलाई शङ्का लाग्ला के भन्नुभएको भनेर। यो चाहिँ महाभारतको उद्योग पर्व सुरु भएको छ है। अब अति अति पवित्र पवित्र कथाहरू आउनै बाँकी छ। सबैजना जोडिँदै जानुहोला है। स्वागत छ, सुस्वागतम, सुप्रभातम। आज प्रातःकालीन प्रथम सत्र सुरु भइसक्यो है यो महाभारतको। सबलाई स्वागत छ। यति भनेर सञ्जय चुप लागे। सञ्जय, तिमीले कौरवका तर्फ यो कुरा मलाई सम्झाउनु पर्दैन, किनभने मैले पनि कुनै कालमा युद्ध विषयक प्रस्ताव उठाएकै छैन। सो कुरा बराबर दुर्योधन सिवाय अरूबाट उठेको तिमीले कदापि सुनेको पनि यो होइन हौ है। दुर्योधनले मात्र युद्ध कुरो गरेको छ, मैले युद्ध गरेको छैन भन्नुहुन्छ युधिष्ठिर महाराजजी। अहिले लोक संहारबाट वित्रस्त भएर हामी त्यस कुरालाई लुकाउन खोज्दछौँ, तथापि तिमीलाई मैले जवाब दिनै पर्दछ। यसकारण यो दुई कुराको भार मैले श्रीकृष्णको करकमलमा समर्पण गरेको छु। यहाँबाट जो आज्ञा हुन्छ सो जवाब तिमी कहाँ त्यो कौरव कहाँ लैजाऊ। यति भनेर युधिष्ठिर चुप लागे। हेर्नुहोस् है, यो सुनेर सञ्जयको मुखमा हेरी भगवान श्रीकृष्णले भन्नुभयो, सञ्जय, महाराज युधिष्ठिरले भनेको कुरा ठिक हो। युद्ध हुनु नहुनु कि त तिमीहरूको अधीनमा छ कि त मेरै अधीनमा छ, हो नि। युद्ध हुनु नहुनु कि त तिमीहरूको अधीनमा छ कि त मेरो अधीनमा छ। पाण्डवहरू पाँच गाउँमा सन्तुष्ट भएर युद्धको अभिरुचि छोड्दछन् र उनीहरूको उचित भाग दिनमा कौरवहरू सम्मत छन् भने युद्धको कुरै उठ्दैन। हेर्नुहोस् त के भन्नुभयो युधिष्ठिरहरू, पाण्डवहरू पाँच गाउँमा सन्तुष्ट भएर युद्धको अभिरुचि छोड्दछन् र उनीहरूलाई उचित भाग दिएर कौरवहरू सम्मत छन् भने युद्धको कुरो चाहिँ उठ्दैन है। यो कुरा त हुन सक्दैन भने अर्जुनको गाण्डीवबाट छुटेका शरावलीद्वारा भएको आफ्नो सैन्यको कबन्धको कन्दुक लीला कुरुराजले अवश्य देख्नेछन्। यसरी भन्नुभयो। श्रीकृष्णको मुखारविन्दबाट निस्केको यो वाक्य रूपमा उनी उसै बेला विदा भएर सञ्जय फर्के। भगवान कृष्णले यस्ता कुरा भन्नुभयो। उनी साँझमा धृतराष्ट्रका सभामा उपस्थित थिए। त्यस बेला बाटाको थकाइले उनी व्याकुल भएका हुनाले त्यस दिन केवल पाण्डवको कुशल वृत्तान्त मात्र बताई अरू कुरा भोलि बिहान बिन्ती चढाउला भनी आफ्ना घरतर्फ गए। हेर्नुहोस् त कति पवित्र कुराहरू छ हजुर। सबैजना जोडिनुहोस् न है, लाइक गरिदिनुहोस् न सबैजनाले। हेर्नुहोस् त यो च्यानल हजुरहरू सबैले माया गरिदिनुहोस् न, सबैले सब्सक्राइब गरिदिनुहोस् है, share, subscribe, like, comment, Hare Krishna भगवानको नाम लेख्दै जानुहोला है। सबैलाई यो प्रातःकालीन प्रथम सत्र सुरु भइसक्यो। आज मेरो कारणवश अलि म ढिला आएँ लाइभमा, तैपनि म अलिकति भए पनि हजुरहरूसँग दिव्य ज्ञान बाँड्नको लागि आइसकेकी छु है। हजुर सबैलाई सुस्वागतम छ। यस्ता प्रकारसँग सञ्जय फर्केपछि चिन्ताको वृद्ध राजा धृतराष्ट्रलाई रातभर निद्रा लागेन। हेर्नुहोस्, यी कुरा सुनेपछि धृतराष्ट्र निदाउनै सक्नु भएन, दुःखले चिन्ताले। उनलाई रातमा विदुरलाई बोलाएर भने, धृतराष्ट्रले बोलाए, विदुर, मैले पाण्डव कहाँ सञ्जयलाई पठाएको थिएँ, तिमीलाई थाहा छ। आज साँझमा उनी फर्केर आइपुगे। उनले उहाँको खबर भोलि बिहान भनुला भनेका छन्। के भन्ने हुन्, कुराको पर्यावसन कस्तो बस्ने हो, यसले गर्दा मलाई रातभरि छटपटी भइरहेछ भनेर कसले भन्नुभएको त? धृतराष्ट्रले विदुरजीलाई है। यी प्रसङ्ग छन् उद्योग पर्व, यो महाभारतको उद्योग पर्वको कथा है। जोडिँदै जानुहोला सबैजनालाई। यो कुराको पर्यवसान कस्तो बस्ने हो, यसले गर्दा मलाई रातभरि छटपटी भइरहेछ, यो कुरा गर्नाले मेरो हित हुने हो, यो सबै विचारपूर्वक बताऊ। धृतराष्ट्रको कुरा सुनेर विदुरले भने, महाराज, तपाईँ बुद्धिमान र विद्वान हुनुहुन्छ, यसकारण तपाईँले ताप मान्ने विषय केही छैन, कुनै चिन्ता नमान्नुहोस्। अहिले के दुःख परेको छ र तपाईँ यसरी घर आउनुहुन्छ?
अकृतार्थ कामी स्त्रीविहीन दुर्बल बलवानले अक्रान्त वीर परस्त्रीमा लोलुप भएर सदा असन्तुष्ट रहने गाढ तृष्णाले प्रतप्त यस्तालाई मात्रै रातभरि निद्रा लाग्दैन। हजुर त त्यस्तो हुनुहुन्न। जो कल्याणशील छन्, जसलाई पारस्परिक विद्वेष जन्य हर्षमा शोक छ, शोक केही छैन, त्यस्ता मनस्वीजन कदापि चिन्तस ज्वारले स्पर्श गर्न सक्दैन। जो सम्पत्तिमा हर्ष र विपत्तिमा खेद लिँदैनन्, परिआएका आपत्तिलाई धैर्यसाथ पार गर्न सक्छन्, तिनै पण्डित हुन्। हेर्नुहोस् है, यो कुरा चाहिँ कसले भन्नुभएको त? विदुरले धृतराष्ट्रलाई। हेर्नुहोस् त, म दुःख छु, म के गर्ने होला भनेर यहाँ भन्दै हुनुहुन्छ। सारा संशयको मूल नै घोर अन्धकार फस्काउने, संशय मूल घोर अन्धकारमा फसाउने, यस्ता अर्थमा पण्डितजन कदापि फस्दैनन्। मन्त्रणामा बुद्धि लगाउनु, भय परिआएमा धैर्य राख्नु, व्यवहारमा चातुर्य देखाउनु, यही नै विद्वानको काम हो। कसले बताउनु हो? विदुरजीले। र यति भएन भने विद्वानले पढेको सुगाले पढे जस्तो हुन्छ, सुगाले पढे जस्तो हुन्छ। गुणमा अनुराग, विनय, विवेक, असमोह, यति कुरा विद्वानमा प्रकृति सिद्धै हुन्छन्। जो वृत्तिहीन छ तापनि अकर्तव्य गर्दैन, जो बुद्धिहीन छ हैन, बुद्धि नभएको छ तैपनि अकर्तव्य गर्दैन। हेर्नुहोस् त विदुरले कसरी भन्नुभएको छ, गर्दैन, दुःख परे तापनि सन्ताप मान्दैन, त्यही नै विद्वान हो। हजुर सबैलाई स्वागत छ है, सुप्रभातम। हजुरहरू सबैले एक सब्सक्राइब गरिदिनुहोस् न है, सबैले एक सब्सक्राइब गरिदिनुहोस् न, जति जोडिनु भएको छ त्यति सबैले यो च्यानललाई माया गरिदिनुहोस् त है, लाइक पनि गरिदिँदै जानुहोस् त, सबैले गरिदिनुहोस् त एकपटक लाइक र सब्सक्राइब, यी दुईवटा काम गर्नुहोस् त सबैले एकैपटक। अति पवित्र कथा महाभारतको युद्ध यो उद्योग पर्व सुरु भएको छ। हेर्नुहोस्, मैले भर्खरै विराट पर्व सकेँ, वन पर्व सकेँ, यति कथाहरू दिव्य कथाहरू छुटिसके है हजुरहरूका। त्यसैले म भन्छु हजुरहरूले यो च्यानलमा लाइक र सब्सक्राइब यी दुईवटा काम गर्न नभुल्नु होला है। सबैले एकैचोटि गरिदिनुहोस् त लाइक र सब्सक्राइब है, सबैले गरिदिनु होला। अब पवित्र कथाहरू म फेरि दिउँसोको सत्र पनि बताउँछु। 10 बजेबाट 12 बजेसम्म मेरो शिव पुराणको पवित्र कथा हुन्छ है। सबैजना जोडिनु होला है, त्यहाँ म स्वागत गरेँ हजुरहरूलाई। त्यसपछि फेरि 2 बजेबाट 4 बजेसम्म मैले स्कन्द महापुराणका पवित्र कथाहरू लिएर आउँछु। जोडिनुहोस् है, लाइक सब्सक्राइब अहिलेदेखि गरिदिँदै जानुहोस्। हजुरहरूले म लाइभ बसेको थाहा पाउनुहुन्छ है, यति कुरा चाहिँ ख्याल राख्नु होला। म कतिखेर लाइभमा आउँछु ठेगान हुँदैन। म अघि आज कारण विशेषले अलि ढिला भएँ, म नत्र 6 बजेबाट सधैँ यस्तो पवित्र उद्योग पर्वको कथाहरू लिएर आउने गरेकी थिएँ। आज कारणवश ढिला हो, क्षमा पनि माग्छु हजुरहरूसँग। सुन्नुहोस् ल। अनि बेलुकाको सत्र हुन्छ भागवतका यति दिव्य मार्मिक अर्थको भागवतको महिमा महात्म्य कृष्ण कथा अनेकौँ दिव्य लीलाहरू लिएर म उपस्थित हुन्छु। मेरा लाइभहरू हेर्दै जानुहोस्, भिडियोहरू हेर्दै जानुहोस् है। र सल्लाह सुझाव हजुरहरूलाई शङ्का लागेका कुराहरू मेटाउनको लागि मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यहाँ पनि जोडिनु होला है। सबैजनाले फलो गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिन नभुल्नु होला, यही बिन्ती छ। सब्सक्राइब गरिदिँदै जानुहोला। हेर्नुहोस्, यहाँ विदुरजीले धृतराष्ट्रलाई यति ज्ञानमय कुराहरू बताउनु भएको छ, दुःखी हुनुभएको छ विदुरजी है। त्यसकारण यहाँ हेर्नुहोस् त, कृष्णले के भन्नु, यहाँ भन्नुभएका कुराहरू छन्, धेरै कुराहरू छन् यहाँ। हेर्नुहोस् है, प्रसङ्गहरू बडा महत्त्वपूर्ण प्रसङ्गहरू, म चिनो पनि लगाइरहेको छु महत्त्वपूर्ण कुराहरूमा। आफूमा रहेको प्रतिभालाई प्रकट गर्दै सभामा योग्य कुरा गर्ने, सदा अनिन्द्य कर्म गर्नेलाई नै विद्वान भन्छन्। विदुरजीले यी सबै कुराहरू भन्नुभएको छ यहाँ हेर्नुहोस् है। विद्वान भन्दछन् अर्काको उपकारमा चतुर, हेर्नुहोस् है, अर्काको निमित्त कष्ट सहन सक्ने र प्रियवादी यस्ता मनुष्यहरू संसारमा पाउनु कठिन हुन्छ। यस्ता मनुष्य पाइन्छ त? अर्काको उपकारमा चतुर हुने, अर्काको निमित्त कष्ट सहने र प्रियवादी मिठो बोल्ने यस्ता मान्छे संसारमा पाउन बडो कठिन हुन्छ दाजै भनेर विदुरजीले युधिष्ठिर यहाँ धृतराष्ट्रलाई बताउनु भयो है। आफ्नो चित्तमा उठेको मद, क्रोध, लोभ, मोह इत्यादिको कारणमा बसमा परेर कृत्रिम पुतली झैँ अर्काले जसरी नचाहे उसै गरी नाच्ने जो मूर्ख छन् तिनीहरू चाहिँ पामर हुन्, तिनीहरूलाई धिक्कार छ भन्नुभयो। कसले? विदुरजीले। हेर्नुहोस् त, यति पवित्र कथा छ यो उद्योग पर्वमा। पाउ पाउमा ठक्कर खाने, हेर्नुहोस् है, पाउ पाउमा ठक्कर खाने विवेकहीन आयस नै जीवनको प्रयोजनमा भएको निधन नै प्रियाशिष भएका यस्ता पामरबाट केही काम हुन सक्दैन। यस्ता पामरबाट केही काम हुन सक्दैन। मूर्ख सर्वत्र अभिमान राख्ने, हेर्नुहोस् है, विदुरजीले भन्दै हुनुहुन्छ, मूर्ख सर्वत्रताको अभिमान राख्ने र गरिब भएर ठुल्ठुला मनसुब्बा बाँध्ने असमर्थ कातर पुरुष, यस्तो कुन चाहिँ पुरुष उपहास्यपद हुँदैन त, यस्तो कुन चाहिँ उपहास्यास्पद होइन र भनेर विदुरजीले भन्नुहुन्छ। बिना कारण पिसुन्ता धारण गर्ने र सदा सदा परदोषमा मात्रै दृष्टि खोल्ने, हैन, अरूको दोष मात्रै हेर्दै हिँड्ने यस्ता उलुक समान दुष्टको संसर्गलाई विद्वानले दूरैबाट परित्याग गर्नुपर्छ दाजु। हेर्नुहोस् त, कति मार्मिक, कति पारमार्थिक ज्ञान दिनुभएको छ। निभ्नेवालाको बत्ती चहकिलो भए चाहिँ मूढ जन पनि अन्त्यकालमा सहसा उन्नत भएको देखिन्छ। हेर्नुहोस्, त्यस्ताको सो उन्नत हुनु नै अन्त हुनु हो। असत्य मलिन वाणी, कार्पण्य मलिन मन र मात्सर्य मलिन दृष्टि सज्जनको कदापि हुँदैन। यति दिव्य पवित्र ज्ञान चाहिँ विदुरजीले धृतराष्ट्रलाई बताउनु भयो है। आजको प्रसङ्ग बडा मार्मिक छ हजुर, यति राम्रो प्रसङ्ग बताउनु भयो विदुरजीले, बुझ्नुभयो। जोडिँदै जाउँ न हजुर, सबैजना है। प्रातःकालीन सत्रमा हजुरहरू अलिक कम हुनुहुन्छ, काममा व्यस्तता हुनुहुन्छ होला, तैपनि यो च्यानललाई हजुरहरू जति जोडिनु भएको छ यहाँ मैले देखिरहेको छु, हजुर सबैले एकैचोटि सब्सक्राइब र लाइक गरिदिनुहोस् है। त्यहाँ सब्सक्राइब भनेर लेखिएको हुन्छ, त्यो बटनमा टक्क छोइदिनु होला। यहाँ लाइक यस्तो चिन्ह छ है, थाहा नपाउनु भयो भए छोइदिनु होला। लाइक सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला है हजुर। हामी मिलेर नै यो च्यानल बनाउनु छ, त्यसैले म प्रार्थना प्राण नमन गर्दैछु है। सबैलाई म प्रेम प्रणाम गर्दैछु। जोडिँदै जानु होला, नछुनु होला। यी सब कुराको विचार मनमा राखेर तपाईँ कुलान्तक दुष्पुत्रलाई त्याग गर्नुहोस्। हेर्नुहोस् विदुरजीले कसरी भने, कुलान्तक, कुलसङ्हार, कुलङ्गार, यसलाई त्याग गर्नुहोस्। तपाईँ जस्तोले कदापि धर्म छोड्नु हुँदैन दाजु। विदुर यहाँ भन्दै हुनुहुन्छ, सज्जनको लेखा धर्म र सत्यभन्दा ठुलो अर्को वस्तु कुनै हुँदैन। हेर्नुहोस्, सज्जनको लागि धर्म र सत्य बराबरको ठुलो अर्को वस्तु कुनै हुँदैन। हेर्नुहोस्, लक्ष्मीको भूषण भनेको विनय हो, मनको भूषण सत्य हो। त्यसैले अल्पभोग्य पृथ्वीको निमित्त सत्यलाई छोड्नु उचित छैन दाजु। सत्यलाई कहिले नछोड्नु होला है। हेर्नुहोस् त, कति पवित्र कुरा बताइरहेको छु, बुझ्नुभयो विदुरजीले बताउनु भएका कुराहरू यो उद्योग पर्व महाभारतको। त्यसपछि संसार विषमपथको पाथेय केवल सत्य नै छ। मानिसको बुद्धि जति जति कल्याण मार्गमा लाग्छ दाजु, उति उति नै ऐश्वर्य बढ्दै जान्छ। हेर्नुहोस्, बुद्धिविहीन सभा मृत सभा हो। बुद्धिविहीन सभा मृत सभा हो। अधर्मवादी मृत वृद्ध मृत वृद्ध भन्छन्। सत्यरहित धर्म मृत धर्म हो। ल हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, वृद्धविहीन सभा मृत सभा हो। हेर्नुहोस् है, मृत सत्य हो। जो पछिको सम्मको बाटो देख्ने विद्वानहरू जन्मान्तरमा पनि, पछिको बाटो देख्ने विद्वानहरू जन्मान्तरमा पनि दुःखदायक र पश्चाताप गराउने यस्तो कर्म कदापि गर्दैनन् दाजु। त्यसै कारण मर्मभेदको वाक्य, अकारणको कुटिल दृष्टि, क्रूर विचार यदि हजुर स्वच्छ चित्तवाला विद्वानमा कदापि देखिनु हुँदैन, देखिँदैनन्। गर्नै पर्ने हो भने मनमा राखेर जो संक्षिप्त उचित कर्म गर्दछन् उनलाई नै रज्जुपासको खिचा तानी चाहिँ लमलस्त कुराको प्रयोजन केही छैन दाजु। कति पवित्र कुराहरू बताइराख्नु भएको छ है। हजुर, आज मैले अलि फास्ट किन भनेको भने आज म ढिला लाइभमा आएँ, त्यसै कारण अलि मैले लगातार लगातार कथा लैरहेको छु है। जोडिँदै जानुहोला। यहाँ जति जोडिनु भएको छ आमा बाबा दिदीबहिनी दाजुभाइ मेरा सबै प्यारा हुनुहुन्छ, भगवान्को प्यारा हुनुहुन्छ। सबैले एकैचोटि सब्सक्राइब गरिदिनुहोस् त, सबैले गरिदिनुहोस् है, एक लाइक पनि गरिदिनुहोस् त सबैले। यहाँ जति जोडिनु भएको छ सबैलाई मैले बिन्ती गरिरहेको छु। यसको प्रयोजन हजुरहरूले बुझ्दै जानुहुन्छ, त्यसैले म भन्दैछु सबैले एकैचोटि यहाँ जति जोडिनु भएको छ एक सब्सक्राइब गरिदिनुहोस् है, गरिदिनुहोस् त, सबैले गर्नुभयो, लाइक पनि गरिदिनु होला है, सबैले एकैचोटि गरिदिनुहोस् त हजुर।
नयाँ नयाँ जोडिनुहुन्छ त्यसकारण मैले बिन्ती गरिरहेको छु होइन। नियमित जोडिने हजुरहरू सबैलाई थाहा छ, तर नयाँ जोडिनेहरू थाहा हुन्न। त्यसैले म भन्छु लाइक सब्सक्राइब सेयर नछोड्नु होला है। यति पवित्र पवित्र यसको उद्देश्य छ, उद्देश्य भएको कारणले मैले भनिरहेको छु, जोडिँदै जानुहोला। मेरो काम पनि सफल बनाउनु होला, हजुरको उद्देश्य पनि म पूर्ण गर्छु। जन्म सार्थक कसरी हुन्छ, म हरेक क्षण हरेक क्षण हरेक क्षणमा आएर हजुरहरू समक्ष जोडिरहनेछु। त्यसैले तिनवटा काम लाइक सेयर सब्सक्राइब गर्दै जानुहोला है। अति पवित्र कुराहरू नभुल्नुहोला, सुन्दै पनि जानुहोला। यहाँ कस्ता कस्ता ज्ञान कुरा छन् विदुरजीले युधिष्ठिर महाराजजीलाई बताइरहनु भएको छ। पवित्र कुराहरू हेर्नुहोस् है। बुद्धिमान जनले निज धनी जनको सेवा, हेर्नुहोस् है, बुद्धिमान जनले निज धनी जनको सेवा, मदोन्मत्त जनको अनुगमन, लुब्ध मित्र र बलवानको अधिक्षेप, यति कुरा गर्न योग्य हुँदैन। हेर्नुहोस् है, बुद्धिमान मनुष्यको लागि यी कुराहरू यहाँ कति महत्त्वपूर्ण कुराहरू बताउनु भयो हेर्नुहोस् त। यो महत्त्वपूर्ण कुराहरू चाहिँ टिप्नुपर्छ। यसकारण हे राजन, लुब्ध मित्र बलवानको अधिक्षेप, यसकारण हजुर दुर्योधनको स्नेहले यो तमोमय दुष्कर्ममा प्रवृत्ति नहुनुहोस्। हेर्नुहोस् त, दुर्योधनको स्नेहले गर्दा यो तमोमय दुष्कर्ममा हजुर प्रवृत्त नहुनुहोस् र अनैतिक तमले मरणान्तर पनि तपाईँलाई छाड्ने छैन। बुद्धिमानले आपत्तिमा आइपर्ने सावधानीका साथ त्यसलाई हटाउने उपाय अघिबाटै गर्नुपर्छ, पछि गएर दुःख भोग्न नपरोस्। आपत्तिले घेरिसकेपछि शोक गरेर केही हुनेवाला छैन छ त। पहिले धेरै विचार पुर्याउनुपर्छ कि यतिखेर मलाई आपत्ति आउनेछ, त्यस्तै अनुसारको कर्म गर्नुपर्छ। बडा दिव्य कुराहरू, अति मार्मिक कुराहरू बताउनु हो। यति मात्रै ज्ञान बुझेर हामीले जीवनमा अनुसरण गर्ने हो भने हामीलाई बडा फाइदा हुन्छ, धेरै फाइदा हुन्छ है। यी कुराहरू छन्। यति भनेर विदुर के रहनुभयो, मौन रहनुभयो, चुप रहनुभयो। दीर्घ निश्वास लिएर लामो सास फेरेर राजा धृतराष्ट्रले भने, विदुर म के गरौँ, अन्त्यमा अवश्य युधिष्ठिरकै जय हुन्छ, युधिष्ठिरकै जय हुन्छ भन्ने मलाई पुरा विश्वास छ। मैले थाहा पाइसकेको छु। स्नेहवश म यो पुत्रलाई छोड्नै सक्दिनँ। त्यस्तो स्नेहमा बाँधिएँ कि स्नेहको कारणले म यो छोरोलाई छोड्नै सक्दिनँ, मलाई त्यस्तो भएको छ। हेर्नुहोस् त, अब स्नेह भन्ने कुरो कस्तो हुँदो रहेछ हेर्नुहोस् है। पापी छ, अपराधी छ, दुष्ट छ, कुनै प्रकारले उसले कल्याण गर्दैन, कुनै प्रकारको उसको अस्तित्वै छैन भने पनि त्यसमै मोह छ धृतराष्ट्र। त्यसैले धृतराष्ट्र भनेको है। यहाँबाट के बुझ्नु पर्यो भन्दा पापी पुत्रमा बढी स्नेह राख्ने मान्छे आँखो छँदा छँदैको अन्ध धृतराष्ट्र हो है, अन्धो छ त्यो है। ल हेर्नुहोस् कति पवित्र कुराहरू बताएँ। हजुर सबैजनाले मान्नुहोस् न हजुर, एक सब्सक्राइब गरिदिनुहोस् न है। मेरो यो उद्देश्य छ नि त यसको, त्यसैले सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक पनि गरिदिनुहोस् है हजुर। जति जति हुनुहुन्छ नयाँ नयाँ हुनुहुन्छ, हजुरहरूलाई थाहा छैन, त्यसैले म भन्छु एकपटक सब्सक्राइब र लाइक यी दुइटै कुरा हजुरहरूले एकैचोटि गरिदिनुहोस् न, मलाई पनि फाइदा हुन्छ, हजुरहरूलाई पनि फाइदा हुन्छ है। त्यसै कारण यो च्यानलको उद्देश्य छ, त्यसैले त म लाइभमा आइरहेको छु होइन। त्यसैले सबैले सब्सक्राइब लाइक गरिदिँदै जानु होला है। अति पवित्र वाणीहरू हजुरले प्रत्येक दिन घन्टा घन्टा बिराएर यति दिव्य पवित्र वाणीहरू सुन्न पाउनुहुन्छ, लाभ लिनुहोला, जन्मको सार्थकता हुन्छ। जोडिँदै जाउँ है हजुर। सबैलाई प्रेम प्रणाम छ, प्रातःकालीन शुभ प्रभातम। जोडिँदै जानुहोला। यहाँ हेर्नुहोस् त, अब विदुर यहाँ धृतराष्ट्र के भन्नुहुन्छ, म छोड्नै सक्दिनँ त्यो दुर्योधनलाई, यति स्नेहमा बाँधेँ, दैवलाई छोड्न सक्दिनँ, दैवलाई को नाग्न सक्दछ, भवितव्य पारेर ल्याएको कुरालाई टारौँ भनेर नहुने रहेछ। अघि अघि मृत्यु भनेको पदार्थ छैन भन्ने गुण कुरा मलाई कुनै तत्त्वदर्शीले बताएका थिए। आजसम्म पनि म त्यही विश्वासमा थिएँ, हेर्नुहोस् है, विश्वासमा थिएँ। तर आज मलाई उस बेलादेखिको सो दृढ विश्वास पनि मेरो चित्तबाट हट्न लागिरहेको छ। यस्तो दृढ विश्वास पनि मेरो चित्तबाट हट्न लागिरहेको छ। सो कुरा अघि मलाई बताउनेहरूले कुन आशय मनमा राखी भनेका छन्, यो कुरा मैले बुझेको रहेनछु। मैले यो कुरा बुझेको रहेनछु भाइ। अत मेरो सन्देह छुटाओ। धृतराष्ट्रको यो कुरा सुनेर विदुरले भने, महाराज, तत्त्वदर्शी महात्माहरूले भनेको गूढ कुरा म अवैदिक शूद्र जातिले के भनौँ, म त अवैदिक हुँ, शूद्र जातिको हुँ। मैले महात्माहरूले महापुरुषहरूले भनेको कुरा मैले कसरी बताऊँ? हेर्नुहोस् त, कति पवित्र वाणी बोल्नुभयो विदुरजीले, हेर्नुहोस् त। त्यसपछि तपाईँको यो कुरा यथार्थ बुझ्ने इच्छा छ भने म सनत सुजातलाई सम्झन्छु, सनत सुजातलाई सम्झिन्छु, यिनैले आएर तपाईँलाई उपदेश गर्नेछन्। सनत सुजात हेर्नुहोस् है। यति भनेर विदुरजीले भन्नुभयो। विदुर ध्यानार्थ भए, ध्यान गर्न थाल्नुभयो, ध्यानस्तर भए। त्यस केही बेरपछि सहसा सनत सुजात भन्ने एउटा ठुलो योगीजन, योगी है सनत सुजात, योगीजन त्यहाँ प्रकट भएर राजाको संशय छेदन गर्नका निमित्त भन्न लागे। सनत सुजातले भन्न लाग्नुहुन्छ, महाराज, संसारमा मृत्यु भन्ने पृथक पदार्थ कुनै पनि छैन। संसारमा मृत्यु भन्ने पृथक पदार्थ कुनै छैन। मनुष्यको मुखबाट जो क्रोध उत्पन्न हुन्छ त्यही सारालाई नष्ट गराउने मृत्यु हो। हेर्नुहोस् है, के रहेछ मृत्यु भनेको? मनुष्यका मुखबाट जो क्रोध उत्पन्न हुन्छ त्यही सारालाई नष्ट गराउने एउटा मृत्यु हो। क्रोध मुखबाट निस्क्यो कि त्यसको मृत्यु भयो। काम मोह आदि अञ्जलीद्वारा सम्पूर्ण लोकलाई प्राण गर्ने कृतान्त मृत्यु होइन। सम्पूर्ण प्राणीका अन्तरमा रहेको उदन्न षड्वर्ग, उदन्न षड्वर्ग भनेको छ है, काम क्रोध लोभ मोह मद मात्सर्यको समुदाय छ, त्यो नै मृत्यु हो। हेर्नुहोस् है, मृत्युको कसरी बताउनु भयो त यहाँ सनत सुजातले? सम्पूर्ण अन्तरमा रहेका उदन्न जुन षड्वर्ग भनिन्छ त्यो मृत्यु हो। जन्म छैन भने मृत्यु हुँदैन। हेर्नुहोस् है, जन्म छैन भने मृत्यु हुँदैन, यसकारण जन्म पनि मृत्यु नै हो। त्यस्तो मृत्युलाई शुष्क क्रिया कञ्जालमा फँसेका ब्राह्मण, वेद, तीर्थ सेवा, तप, यज्ञ यिनीहरू पनि हटाउन सक्दैनन्। निर्मित मोक्षको धाम हर्ष शोकादि अतिरिक्त त्रिगुणातीत यस्ता ईश्वरका भजनमा निरत छन्। उनीहरू सदा अमृतमय छन्। हेर्नुहोस् है, अमृतमय छन्। उनीहरूलाई यस्तो मृत्युले कदापि दबाउन सक्दैन। यस्तालाई मृत्युले कदापि दबाउन सक्दैन। हेर्नुहोस् त, यो चाहिँ सनत सुजातले धृतराष्ट्रलाई बताइराख्नु भएको छ है। उद्योग पर्वको पवित्र वाणी छन् है। जोडिँदै जाउँ त हजुर, सबैजनाले एक लाइक पनि गरिदिनुहोस् न, सबैले एक लाइक पनि गरिदिनुहोस् न, सब्सक्राइब पनि गरिदिनुहोस् है। सबैलाई प्रेम प्रणाम। प्रातःकालीन मेरो प्रथम सत्र सुरु भइसकेको छ है, स्वागत छ। आज लामो समय भन्ने अवसर पाइएन, त्यसै कारण मैले हजुरहरूलाई छिट्टै नै मेरो यो लाइक सब्सक्राइब हजुरहरूले गरिदिँदै जानुहोला है। र आधी घन्टा जति लस भयो, मैले आज प्रातःकाल ढिला भएँ आउनको लागि, त्यसमा म क्षमा पनि माग्छु, कति कुरेर पनि बस्नुभयो होला है यो लाइभलाई। यहाँ भन्नुहुन्छ, के भन्नुहुन्छ, केवल मूर्खलाई मात्र मृत्युले कबलित गर्छ। क्रोध, प्रिया, शोक, तृष्णा, अभिमान, लोभ, असूया, जुगुप्सा, ईर्ष्या, काम, विवित्सा, विमोह, यी 12 दोष नै घोर मृत्यु हुन् भनेको छ। ल, यी घोर मृत्यु चाहिँ सनत सुजातले के के बताउनु भयो? तप, व्रत, नियम, निबन्ध, सदाचारद्वारा परमाक्षर ब्रह्मको प्राप्ति हुन्छ। यस कारणले यी 5 कुरा चाहिँ अमृत हुन्, मोक्ष हुन् भनेको छ। यी 5 कुरा चाहिँ न स्थिर, नचल्ने र तारा, सूर्य, चन्द्रमा, अग्नि अतिरिक्त जो स्वयं प्रकाशमान वस्तु छ त्यसलाई परमाक्षर भन्छन्। हेर्नुहोस् है, यो चाहिँ परमाक्षर है। त्यस्तै परमाक्षरको शुक्र तेजद्वारा जगत प्रकाशित हुन्छ, उसको भरमा रहेर सूर्य जगतमा प्रकाश फैलाइदिनुहुन्छ। यस्ता स्वयं प्रकाशहरू परमाक्षरलाई ठुला ठुला योगीजन मात्र पाउन सक्छन्। यस्तालाई चाहिँ योगीजनले मात्रै प्राप्त गर्न सक्छन्। त्यसै शुक्रद्वारा प्रेरित भएर प्राणी जन्म लिन्छ अनि मर्छ। हेर्नुहोस् त, जन्म अनि मर्ने प्रक्रिया। योगीजनले मात्र देखिने स्वयं प्रकाश वस्तुलाई जो जान्दछन् उनै अमृतलाई प्राप्त गर्दछन्। तस्मात् मृत्यु भन्ने पृथक पदार्थ कुनै छैन है। मृत्यु भन्ने पृथक पदार्थ कुनै छैन, यो कुरा तिमी निश्चय जान। यति भनेर सनत सुजात अन्तर्हित भए, अन्तर्ध्यान भए। ल हेर्नुहोस् है, यति दिव्य कुरा। यति हुँदैमा के भयो त, रात पर्यो, भोलिपल्ट बिहान होला। हेर्नुहोस् है, म उद्योग पर्वमा म आज हजुरहरूलाई जति सक्छु बताउँछु, जोडिँदै जानुहोला। धेरै छ यो उद्योग पर्व है, उद्योग पर्व अलि लामै छ। हजुर सबैजना धैर्य गर्नुहोला। यति दिव्य दिव्य कथाहरू भइरहेछ हेर्नुहोस् त। त्यसैले भोलिपल्ट बिहान भयो, कौरवहरूको सभा जम्यो।
त्यस सभामा धृतराष्ट्र, द्रोण, कृप, भगदत्तादि अनेक राजाहरू जम्मा भए। सभाभन्दा पछाडिबाट कर्णलाई आलिङ्गन गरेर राजा दुर्योधन पनि त्यो सभामा उपस्थित भए है। सभामा अब यो महाभारतको युद्ध हुँदै आँट्दैछ है, उपस्थित भए। यसै बेला सञ्जय पनि त्यहाँ पुगे हैन, सञ्जय पनि त्यहाँ पुगे। उनलाई देख्न साथ सारा सभासदहरू कौतुकवश मुखामुख गर्न थाले, परन्तु अग्रसर भएर कोही पनि बोलेन। अगाडि सरेर चाहिँ कोही बोलेन। सबै सभासद थिए, दुर्योधन पनि थिए, कर्ण पनि आए। सारा सभा चुपचाप नै चित्र लिखित चाहिँ भयो, चित्र जस्तो देखियो, कोही बोलेनन्। आखिरमा बुढा राजा धृतराष्ट्रले सञ्जयतर्फ फर्केर प्रश्नका साथ पाण्डवहरूको हाल सोधे। हेर्नुहोस् है, धृतराष्ट्रले पाण्डवको हाल सञ्जयसँग सोधे। उनको प्रश्न सुनि सारा सभासदका सामने सञ्जयले भने, म यसबाट सभाबाट खटिएको पाण्डवका शिविरमा गएको हुँदा मैले आफ्नो कर्तव्य पुरा गरेर आएँ। मलाई पितामह द्रोण, कृप, कृतवर्मा, अश्वत्थामा, शल्य, शकुनी, बाह्लिक नरेश कर्ण र पितृव्य धृतराष्ट्रको सामने कुरुराजलाई सुनाउनु भनी अर्जुनले जो कुरा भनेका छन् सो चाहिँ म वर्णन गर्छु भनेर कुरुराजलाई यी कुरा भन्दछन्। हेर्नुहोस् है, कुरुराज धृतराष्ट्रलाई सञ्जयले अर्जुनले जुन कुरा भन्नु भनेका छन् म त्यो कुरा चाहिँ भन्छु है भनेर अर्जुन यहाँ सञ्जयले धृतराष्ट्र ती सभासद सबैलाई बोलेर सुनाउनु भयो। ल हेर्नुहोस् त, यति पवित्र कथाहरू, यो त भगवानको वाणी हो हजुर। हेर्नुहोस्, यति पवित्र वाणीहरू छ यो महाभारतमा। श्रद्धा राखेर प्रेम राखेर सुन्नुहोस् है। र हजुरहरूले मेरो चाँडा काम चाहिँ गरिदिनुहोस् है, सब्सक्राइब गरिदिनु होला सबैले जति जोडिनु भयो हजुर प्रणाम गरेर भन्दैछु, सब्सक्राइब गरिदिनु होला। लाइक पनि जति जोडिनु भएको छ नि सबैले एकैचोटि लाइक गरिदिनुहोस् न, सेयर पनि गरिदिनुहोस् है। यो च्यानलको बडा ठुलो उद्देश्य छ, ठुलो उद्देश्य छ हजुर, हामी भएर पुरा गर्नु छ। सबैले साथ सपोर्ट गरौँ त हजुर। हजुरहरूले जान्नुहुन्न भने यस्तो चिन्ह देखिएको हुन्छ, त्यो लाइकको चिन्ह हो, बटन हो। यतापट्टि सब्सक्राइब भनेर छेउपट्टि सब्सक्राइब भनेर लेखेकै हुन्छ, त्यहाँ छोइदिनु होला, एउटा घन्टी हुन्छ, बेल सुट्ट बजाइदिनु होला। हरे कृष्ण पनि लेख्नु होला कमेन्टमा, सेयर गरिदिनुहोस् त, सबै माझ पुऱ्याइदिनुहोस् त यो दिव्य भिडियो है। सबैलाई प्रेम प्रणाम गर्दै बिन्ती गरिरहेको छु। त्यसपछि यहाँ भन्नुभयो युधिष्ठिरले, यहाँ के भन्नुभयो त, अर्जुनले के खबर पठाउनु भएको रहेछ सञ्जयलाई भने, तिमी कृपालु धर्मराजको राज्य छोडिदेऊ, तिमी कृपालु धर्मराजको राज्य छोडिदेऊ। यदि यो कुरा मान्दैन भने तिम्रो उप गाण्डीव मण्डित मेरो भुजदण्डले आफ्नो गौरव प्रकट गर्नेछ है। यदि मान्दैनौ भने मेरो गाण्डीव मण्डित मेरा यी भुजदण्डले सारा तिमीहरूको गौरव प्रकट गर्नेछ, देखाउँछ। यति मात्र होइन कि गदाघातले गण्डस्थल फुटेका गजयुद्धका दुस्तर रुधिर सागरको भुमरीमा माहिला दाजु पनि नाच्नुहुनेछ। हा हा, कति दिव्य कुराहरू भन्नुभयो। अब लडाइँको बेला आउनुभएको छ, कठोर बन्ने बेला आएको छ, दया देखाउने बेला छैन। अधर्मीहरूको के अवस्था हुन्छ, विधर्मीको के अवस्था हुन्छ, जोडिँदै जाउँ, सुन्दै पनि जाउँ है। यति यति कठोर बाणी बोल्नुभयो अर्जुनले, हेर्नुहोस् है। नाच्नु हुनेछ। रथले उडाएको धुलोमा लटपटिएर कुद्न लागेका महिष युगमा झैँ भाइ नकुल सहदेव पनि तिम्रा सैन्यमा यम विक्रीडितको झैँ कौतुक देखाउनेछन् नकुल सहदेवले पनि। अब तिमीहरू याद गर, हेर। त्यसपछि यम कौतुक देखाउनेछन्। रणभूमिमा रजोमण्डलमा मुछिएको तिम्रो सैन्यलाई दलन मलन गर्दै धृष्टद्युम्न पनि कृष्णको प्रकोपले प्रतिकार गर्दै प्रतिकारका निमित्त अग्रसर हुनेछन्। धृष्टद्युम्न पनि आफ्नो बहिनीको निमित्त धनुरूप ज्वालालाई फैलाउँदै देदीप्यमान बाण स्फुलिङ्ग मण्डलले आकुल भएका शिखण्डी पनि तिम्रो सैन्यबाट भीमा धूमकेतु बन्नेछन्। अर्जुनले यो सन्देश मलाई पठाएका छन् भनेर सञ्जयले बताउँदै हुनुहुन्छ है। यति पवित्र कुरा छन्, हेर्नुहोस् त। जोडिँदै जाउँ न है हजुर, सबैले एकैचोटि लाइक गरिदिनुहोस् न हजुर। मेरो आवाज सुन्नुभएको छैन कि है, मैले बढाइ त रहेको छु। सबैले एक लाइक पनि गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। सबैलाई प्रेम प्रणाम छ। यहाँ हेर्नुहोस् त, अब भन्दै हुनुहुन्छ यहाँ कसले त कृष्णको प्रभावले धृष्टद्युम्नले गर्नेछन्। धनुरूप ज्वालालाई फैलाउँदै देदीप्य बाण स्फुलिङ्ग मण्डलको आकुल शिखण्डी पनि लाग्नेछन्, धूमकेतु मचाउनेछन्। सात्यकीका बाणले महारथीको वृन्द छिन्न भिन्न भएपछि तिम्रो गिर्न लागेका अभिमन्युका बाणहरू कुरस्त्रीको वैधव्यको साक्षी बन्नेछन्, जसको चैत्य कुन्ती भोज मत्स्य नरे द्रुपदको साथ युद्ध पर्ला ती क्षणभर पनि त क्षणभरि तग्न सक्ने छैनन् है त्यो बाणले। भूतको फौजमा विश्वकर्माले रचना गरेको मायालाई फैलाउँदै मेरा रथका ध्वजा बसेर कपिकुञ्जर हनुमान नाचेको, कपिकुञ्जर हनुमान नाचेको तिमीहरूले शीघ्र देख्नेछौ। अब धेरै बेर छैन, पैटभारी भगवान श्रीकृष्णले हाँकिएको मेरो रथ चल्छ। अब धेरै समय छैन, अब मेरो रथ चल्नेवाला छ। ताकत छ भने रोक्न अघि सर, यदि सक्छौ भने रोक्न अघि सर। हेर्नुहोस् है, ख्यास ख्यास भयो। थोरै बेरमा सो मनोरथको साथसाथै कर्णको रथ भङ्ग भएको देखेर अघि बन्धुजनले भनेको कुरा झलझली सम्झन लाग्नेछ भाइ भनेर अर्जुनको सन्देश सुनाउनु भयो। यस्ता पवित्र कुराहरू छन् हेर्नुहोस् है। अब यहाँ रुगा खोकी लाएर हेर्नुहोस् न, यस्तो भइरहेछ। त्यसपछि सञ्जयले बताएको अर्जुनको सन्देश सुनेर सभासद बसेका सारा भूपाल वृन्दहरू कपोलस्थानमा पुलकको छटा फैलिन थाल्यो। पुलक हेर्नुहोस् है। यसबेला कुरु वृद्ध पितामहले अगाडि सरेर उच्च स्वरसँग भने, हेर्नुहोस्, दुर्योधन तिमीलाई पत्तै छैन, तिमीलाई पत्तो छैन, तिम्रा शिरमा घोर आपत्ति खनिन लागेको छ, तिम्रो शिरमा घोर आपत्ति खनिन लागिरहेछ, तिम्रा पक्षका राजवर्गका उप कालले कटाक्ष फेरिसक्यो, कालले कटाक्ष फेरिसक्यो। एकै रथमा बसेका लोकको संहार गर्नका निमित्त उदाएका सूर्य जस्ता कृष्ण र अर्जुन उप नजर फेर्न को सक्ला? हेर्नुहोस् है, पितामहले भने, भीष्म पितामहले, उनीहरू दुवैजना साक्षात् ब्रह्माजीको आज्ञा अनुसार देवताले भूभार हरण गर्नका निमित्त प्रार्थना गरिएका नरनारायण हुन्, कृष्ण र अर्जुन। हेर्नुहोस् है, अघि हिरण्यपुरका निवासी कालखञ्ज र पौलोमा आदिलाई विध्वस्त गराउन नरावतार अहिले अर्जुन भएर आएका छन्। राजन, यिनीहरूको उपेक्षा गरी कर्णको मधुर वचन सुनेर अहिले तिमीहरू यो घमण्ड उठेको छ, तिमीहरूलाई बडा घमण्ड उठेको छ कर्णले मिठो बोलेर। हेर, यसैले अब तिमी आफ्नो राज्य नष्ट हुन लागेको थाहा पाउन लागेका छैनौ, राज्य तिमीहरूको सखाप हुन लागेको छ, तिमीहरूलाई थाहा छैन। त्यसैले राज्यस्त्रीको चमक दमक देखुन्जेल राज दरबारमा यस्ता धूर्त, धूर्त भन्नुभएको छ, धेरै नै झुल्छन् यस्ता धूर्त पाखण्डी। अब राजाका उप कुनै आँधी आइपर्छ अनि त्यस्तो धूर्त स्वयं कपास चाहिँ दसैँ दिशा उड्न थाल्छन्। कस्तो भाषा हेर्नुहोस् त, महाभारतको भाषा। सबैजना बुझ्दै जानु होला है। सबैलाई मेरो प्रेम प्रणाम छ। एक सब्सक्राइब गरिदिनुहोस् न हजुर, सबैले गरिदिनुहोस् त एकैचोटि। यहाँ जति जोडिनु भएको छ सबैले एकैचोटि सब्सक्राइब गरिदिनुहोस् न है, एकैचोटि लाइक पनि गरिदिनुहोस् है। यसको प्रयोजन छ, म भनिरहेको छु है, यसको प्रयोजन छ यो च्यानलको। के प्रयोजन छ बुझ्दै जानुहोला, जोडिँदै जानुहोला। मैले के गर्ने उद्देश्यले यो निर्माण गरिरहेको छु, जोडिँदै जाउँ। अहिले सबैले मलाई साथ सपोर्ट दिउँ है, सबैले साथ सपोर्ट दिउँ न, सहयोग गरौँ। हजुरहरूलाई पनि गर्छु, मेरो बुद्धि र मेरो शरीरले भ्याएसम्म जति जति मेरो साथमा हुनुहुन्छ म सपोर्ट गर्छु, बनाएरै छोड्छु, मेरो यो प्रतिज्ञा छ। जोडिँदै जाउँ, सब्सक्राइब गरिदिँदै जाउँ है, लाइक कमेन्ट सब्सक्राइब सेयर यति गरिदिँदै जाउँ। जोडिएको त्यो धेरै गाह्रो कुरो छैन, छोइदिने हो, छस्स छुने हो, त्यति मात्र त हो, कुनै आपत्ति छैन नि, छ त हजुर, छस्स छोइदिने हो। गर्दै जाउँ, गर्दै जाउँ, सुन्दै पनि जाउँ, मनन गर्दै नै जाउँ, यी कुराहरूलाई लागू गर्दै पनि जाउँ है हजुर। सबैले महाभारत जस्तो महाग्रन्थ अहिले उद्योग पर्व चलिरहेछ, यति राम्रा राम्रा प्रसङ्ग छन् हेर्नुहोस् त। त्यसपछि यहाँ भन्नुभयो, अब राज्यश्रीको चमक दमक देखुन्जेल राजदरबारमा यस्ता धूर्त धेरै झुल्दछन्। अब जब राजाका उप कुनै आँधी आइपर्छ अनि त्यस्ता धूर्त कपास झैँ दसैँ दिशा झुल्दछन्। यो कुरा यथार्थमा तिमीले घोषयात्रामा पाउनु पर्ने हो। यस्तो धूर्त सेवकहरू अघिबाट बा बा गरेर मालिकलाई दुर्व्यसनमा पार्छन्। अनि जब त्यो दुःख पाउन थाल्दछ अनि त्यस्तो पामर भनेर तिनै सेवक त्यस मालिकलाई थपरी मार्न थाल्दछन्, थपरी मार्न थाल्दछन्। लक्ष्मी, कमलिनी, भृङ्ग, राज्य, चन्दन र सर्प यिनीहरू आखिरी सुख कानन मयूर भएर रहेका केही देखिँदैनन्। अहिले म अर्जुनलाई सहजै मार्दछु भनी कर्ण जो फुर्ती छाड्दछन्, हेर्नुहोस् है, भीष्म पितामहले भन्नुभएको, अहिले म अर्जुनलाई सहजै मार्छु भनेर कर्ण जुन फुर्ती छाड्दछन्, उनको त्यो फुर्ती सत्य हो असत्य हो? उनले लागेको त्यो जुन फुर्ती छ त्यो सत्य हो या असत्य हो, तिमीहरू नै विचार गर, म के बयान गरौँ। हेर्नुहोस्, धृतराष्ट्रले कस्तो वाणी बोल्नुभयो, कति पवित्र वाणी बोल्नु भएको छ, कति दिव्य वाणी बोल्नु भएको छ, कति धर्मसङ्गत वाणी बोल्नु भएको छ है। यो कसले? भीष्म पितामहले। भीष्मका कुरा सुनेर कर्णलाई असह्यै भयो, सुन्न सकेन हेर्नुहोस् है, असह्य भयो। अनि उनी आफ्नो स्वामारुत दुगुणलाई गराउँदै भन्न थाले, मैले यस बेला आफ्नो पुरुषार्थ प्रशंसा गर्नु अयोग्य छ। मैले यति बेला आफ्नो पुरुषार्थ प्रशंसा गर्नु बडा अयोग्य छ। यसैले म लाचारी भएर सबै कुरा सहन्छु। अहिले सङ्ग्रामको आरम्भको समय नहुँदो हो त यो बुढोले मर्मभेदक असह्य वाक्यको सहन गर्थ्यो। यो बुढोले असह्य मर्मभेदक असह्य वायक शब्दको सहन गर्थ्यो। जो भयो भइगयो। तिम्रो बुढो हेर्नुहोस् कसरी भनेको छ कर्णले, हेर्नुहोस् त भीष्म पितामहलाई कति पवित्र। यहाँ हेर्नुहोस् है, तिम्रो कुरा सदर होस्, तर म आफ्नो अन्तरात्माको साक्षी दिएर भन्छु कि जहाँ तक तिमी कुरु राजाको सैन्यमा खडा रहौला त्यहाँ तक म युद्ध गर्ने छैन। जुन बेला तिमीले रहित कौरव सेना होलान् उस बेला मात्रै म युद्धमा अग्रसर हुँला। यति भन्दै सहसा कर्ण राजसभाबाट रिसाएर बाहिर निस्क्यो। हेर्नुहोस्, यस्तो पो प्रसङ्ग भएको छ उद्योग पर्वमा। हेर्नुहोस् त, भना भन भना भन भइरहेछ। यसरी कर्ण निस्केर गइसकेपछि क्षणभर विचार गरेर धृतराष्ट्रले फेरि सञ्जयसँग भने, सञ्जय, धर्मराज हामीहरूसँग सामको इच्छा गर्दा रहेछन्, निमित्त कुन कुन योद्धाहरू जम्मा भएका छन्, जम्मा फौज कति छ, यो कुरा सुन्नमा अत्यन्त इच्छा छ। सो कुरा सुनेर सञ्जय भने, महाराज, धर्मराज सर्वथा कौरवदेखि भिन्न हुन चाहँदैन। धर्मराज कौरवदेखि भिन्न हुन चाहेकै छैन। सञ्जयले भन्नुभयो, भिन्न हुन चाहेका छैनन्। उनले सब तर्फबाट सामैको अभिलाषा राखेका छन्, तर परिआयो भने उनी युद्धमा पनि तत्पर छन्। परिआयो भने उनी युद्धमा पनि तत्पर छन्। उनको सैन्य बल पुरा छ, उनको सैन्य बल पुरा छ। यति भन्दा भन्दै उसतर्फको सैन्य सङ्ग्रह सम्झेर सहसा मूर्छित भए। हेर्नुहोस् है, धृतराष्ट्र केही बेरपछि उनी सचेत भएर फेरि भन्न थाले, म त मातङ्ग रूप दुर्ग भएको र शस्त्रास्त्र दृष्टिले दुर्गम यस्तो पाण्डवी सेना कसलाई मोह गराउँदैनन्, अब कसलाई सखा पार्दैनन् यी पाण्डवी सेनाले। अब सैन्यमा जम्मा भएका हात्ती घोडा रथ देख्दा सारा दुनियाँ नै हस्तरस्त छ कि भन्ने मेरो मनमा परिसक्यो। अब सात्यकी, द्रुपद, शैव्य, शिखण्डी, पाँच कैकेय, चेकितान, जनतसेन, युधामन्यु, उत्तमौज, धृष्टकेतु, घटोत्कच, अभिमन्यु, द्रौपदेय इत्यादि वीरहरू शस्त्रास्त्रले सुसज्जित भएर पाण्डवको सहायताका निमित्त त्यहाँ प्रस्तुत छन्। यी मुख्य वीरको नाम मात्र मैले लिएको हुँ।
लिएको हुँ। यस्ता अरू वीरहरू पाण्डवी सेना यति छन् भनेर गणनै गर्न सकिँदैन। हेर्नुहोस् महाराज, सञ्जयको यो कुरा सुनेर धृतराष्ट्रले फेरि भने, सञ्जय, यो बडा भयङ्कर कुरा सुन, अरूभन्दा मेरो पुत्रलाई भीमसेनको बहुतै भय छ। अरूभन्दा पनि मेरो पुत्रलाई चाहिँ भीमसेनको चाहिँ डर छ। हेर्नुहोस् है, भीमसेनदेखि चाहिँ दुर्योधन धेरै डराउँदो रहेछ। हेर्नुहोस् है, भीमसेनदेखि डर छ। अहिलेदेखि उनका पदाघातले छाती फुटेका मेरा 100 पुत्रको मरण समय उपस्थित भएको देख्न लागे। हेर्नुहोस् है, देख्न लागे। अर्जुनको त कुरा परै रहोस्, अर्जुनको त कुरा परै रहोस्। उनको गाण्डीवबाट छुटेका बाणले दिगदिगान्त ढाकिएपछि युद्धमा मरेका राजाहरूले स्वर्ग जाने बाटो पनि पाउने छैन। हेर्नुहोस् त, कति दिव्य कथाहरू हजुर, कति दिव्य सञ्जय र धृतराष्ट्रको यति पवित्र संवाद। सबैजना यहाँ जति जोडिनु भएको छ हजुरहरू सबैलाई मेरो प्रेम प्रणाम छ। सबैले एकैपटक सब्सक्राइब गरिदिनुहोस् न है, एकैपटक। यो च्यानलको लक्ष्य छ, उद्देश्य छ हजुरलाई र मलाई जुन यो उद्देश्यले जुन पूर्ण गराउँछ, म त्यो आशा राखिरहेको छु, भगवान्सँग मैले आशा राखिरहेको छु। यो च्यानलको बडा ठुलो उद्देश्य छ है। भर्खर चल्दै गरेको सानो च्यानल छ, यसलाई बढाउने, कसरी उन्नति पथमा लगाउने र कसरी देशव्यापी विदेशव्यापी यी सम्पूर्ण शास्त्रहरू, हाम्रा हिन्दू पूर्वीय वाङ्मय जति दर्शनहरू शास्त्रहरूलाई प्रचार गर्ने हजुर हाम्रो जिम्मामा छ क्या। यो च्यानल मेरो मात्रै होइन नि, हामी सबैको हो। एक सब्सक्राइब गरिदिनुहोस् न है, सबैले सबैले है, प्रणाम गरेर भनिरहेको छु। किन त बुझ्नुहुन्छ, जोडिँदै जानुहोला। एक लाइक पनि गरिदिनुहोस् त, सबैले एकैचोटि गरिदिनुहोस् त हजुर। एक लाइक यस्तो चिन्ह छ त्यहाँ छोइदिने मात्रै हो है। सबैले प्रेमपूर्वक श्रद्धाले महाभारत भगवान, यो भगवान हो, वेदको पाँचौँ वेद भनिएको छ महाभारतलाई। यस्ता वेदवाणी भइरहेछन्, एक लाइक गरिदिनुहोस् त सबैले, सबैले। र प्रातःकालीन आज पवित्र दिन, आज के दिन हो? बुद्ध पूर्णिमा। हेर्नुहोस्, पर्वको दिन छ, पवित्र कथाहरू भइरहेछ है। बुद्ध पूर्णिमाको अवसरमा सबैलाई शान्तिका दूत, सबैमा शान्ति छाओस्, कहिल्यै पनि दुःख भोग्न नपरोस्, कष्ट भोग्न नपरोस्। आजको दिन के हो? भगवान शान्तिका दूत अग्रसर र भगवान जुन हाम्रै देशमा प्राकट्य हुनुभयो, जुन भगवान बुद्ध, हेर्नुहोस् त लुम्बिनी कस्तो पवित्र तीर्थ, त्यस्ता ठाउँमा जन्मनुभएका ज्ञानका खानी भगवान शान्तिमा हेर्नुहोस् यति आनन्द। भगवान बुद्धबाट हामीले आज के शिक्षा लिनुपर्छ थाहा छ? हामीले धेरै कुरा चाहिँ सहन गर्नुपर्छ। कति गाली गर्ने ती शिष्यहरूले कति गाली गरे, बुद्धलाई एक शब्द बोल्नु भएन, नबोली नबोली बुद्धत्व प्राप्त गर्नुभयो। त्यो शिष्यलाई पनि महान ज्ञानी बनाउनु भयो, गाली गर्ने त्यो व्यक्तिलाई पनि। यस्ता कुराहरू छन्। आज पवित्र दिन छ, पवित्र कार्य भइरहेछ, सबैले एकैचोटि गरिदिनुहोस् न है भने सबैजनाले गरिदिनुहोस्। सुन्दै पनि जानुहोला, मेरो च्यानलमा जोडिँदै नै जानुहोला। म फेरि 10 बजेबाट शिव पुराणका दिव्य कथा लिएर आउँछु है। आजको प्रसङ्ग बडा दिव्य छ, अति दिव्य प्रसङ्गहरू छन्, त्यहाँ जोडिन नभुल्नु पनि होला है। सबैजनालाई स्वागत गर्दै भनिरहेको छु, त्यहाँ जोडिँदै नै जानुहोला। यो च्यानललाई अति प्रेमले छ है, फेरि हजुरहरूले चित्त दुखाएर चाहिँ नगर्नुहोला, प्रेमले। यो च्यानल भनेको पनि एउटा हजुरहरूले यस्तो माध्यम बुझ्नुहोस् कि यति दिव्य पवित्र माध्यम छ कि भगवान् श्रीकृष्णको गाण्डीव धनु जस्तो छ नि, यो त्यही हो, पाशुपत अस्त्र जस्तो छ नि, त्यही नै हो। यसले के गर्छ भन्ने कुरो यसलाई चलाउँदै जाउँ होइन, यो एउटा त साधन हो, यसलाई हामीले सदुपयोग गर्दै जाउँ, महिनौ दिन वर्षौँ जोडिँदै जाउँ, यसले के गर्छ अवश्य देख्नुहुन्छ। हजुर हामीलाई सफलता बनाइदिन्छ, यसले पूर्ण रूपले सफलता बनाउँछ। भगवान्सँग यही प्रार्थना गरिदिरहेको छु। तर साथ सपोर्ट मेरो सहयोग हजुरलाई चाहिन्छ, हजुरहरूको सहयोग मलाई चाहिन्छ है। साथ सपोर्टमा सहयोगमा चल्दै जाउँ, यी कुराहरूलाई नभुल्नुहोला। एकैचोटि सबैले लाइक गरिदिँदै जानुहोला, सब्सक्राइब गरिदिँदै पनि जानुहोला जति जोडिनु भएको छ है। पवित्र महाभारतको उद्योग पर्व कथा अहिले म वाचन गरिरहेको छु। महाभारतको यस्तो दिव्य कथाहरू छ, हेर्नुहोस् त, अगाडिका भिडियो पनि हेर्दै जानुहोला। यहाँ हेर्नुहोस् त, अब कथा अलिकति म भन्छु फेरि पनि।
यसरी कातरपन देखाउन लागेका वृद्ध राजाको अवस्था देखेर मानव दुर्योधनको हृदय त जल्न थाल्यो। दुर्योधनको हृदय त झन् बडा जल्न थाल्यो। उनी राजर्षिहरूको समाजको बीचमा उठेर गर्जँदै रिसाउँदै दुर्योधन भन्न थाल्यो, पिताजी, हजुरको व्यर्थ यो कातरपन किन देखाउनुहुन्छ? के पाण्डव र हाम्रो कुललाई तपाईँले अलग सम्झनु हो? हामी उसै कुलका होइनौँ र? यस्ता कुराहरू गर्नुभएको छ। हेर्नुहोस्, यति पवित्र कुराहरू छन्। अहिले सैन्य बलका विषयमा पनि उनीहरूसँग 7 अक्षौहिणी सेना छ, हामीसँग 11 अक्षौहिणी सेना छ। तपाईँलाई के को डर? प्रदीप्त शस्त्र भएका लाखौँ अक्षौहिणी सेना र हामीतर्फ पनि हाम्रो योजना हात्तीमा चढेका एउटै भगदत्तलाई बराबर सम्झनुहोस्। र फेरि हामीसँग पितामह द्रोणको अश्वत्थामा आदि महारथी छन्। यिनीहरूका अगाडि इन्द्र पनि अड्न सकैनन्। बृहत्बल, शल्य, सिन्धुराज, बालिक यिनी प्रत्येक 100 अर्जुन बराबर छन्। कोही पनि विचार नगरी तपाईँ व्यर्थ कलेजा कपाउनुहुन्छ। यस्तो कुरा मलाई कदापि मन पर्दैन भनेर दुर्योधनले बोल्न लागेका प्रसङ्ग छन्। अब छोटो प्रसङ्गमा एउटा 5-10 मिनट चाहिँ के बताउँछु भन्दा हजुरहरूलाई बुद्धि चाणक्यको कथा है, बुद्धि चाणक्यको कथा प्रसङ्ग पनि छ, मैले राखेको छु भिडियोमा है। बुद्धि चाणक्य पनि थोरै सुनौँ, त्यसपछि म आजलाई यहीँ विश्राम गर्छु कार्यक्रम है। अब बुद्धि चाणक्य त 5-6 वटा श्लोक चाहिँ म हजुरहरू समक्ष प्रस्तुत गर्छु।